नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 24 गते बिहिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 7 तारिक आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। कास्कीमा मोडिफाइड गरिएका मोटरसाइकल चलाउन निषेध, स्वरूप फेर्न सघाउने 8 जना प्रहरीको फन्दामा, नापतौलमा ठगी गर्ने 4000 जना भन्दा धेरै व्यापारी कारबाहीमा, नयाँ गठबन्धनमा प्रचण्ड नेतृत्वमा 20 सदस्यीय मन्त्री परिषद, नवनियुक्त मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ। संशोधन सहित 10 पुसकै निरन्तरता, एकीकृत समाजवादीलाई समेत सरकारमा सहभागी गराएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने पक्का, माओवादी केन्द्रबाट गण्डकी सरकारको समर्थन फिर्ता, मुख्यमन्त्री पाण्डे नेतृत्वको सरकार अल्पमतमा। सुदूरपश्चिममा माओवादी केन्द्रबाट सरकारलाई दिएको समर्थन फिर्ता, मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालका अध्यक्ष सहित 16 जना बालुवाटारबाट पक्राउ। प्रचण्डले धोका दिएको भन्दै माधव नेपालसँग देउबाको गुनासो। त्रिशुलीमा बस खस्दा ज्यान गुमाउने 7 जनाकै शनाखत, 41 जनाको उद्धार। एमालेसँग तत्काल कार्यगत एकता गरेर जान सकिने झलनाथ खनालको भनाई। सुनको भाव अहिलेसम्मकै उच्च, तोलाको 1,23,500 रुपियाँ। भारतीय किसान फेरि दिल्ली यात्राको तयारीमा, देश फर्कन नसकेपछि हाइटीका प्रधानमन्त्री एरियल हेनरी पोर्टोरिकोमा। उच्च तहका रुसी कमान्डर विरुद्ध पक्राउ पुर्जी जारी। र आज देशका पहाडी क्षेत्रको मौसम आंशिक बदली, उच्च पहाडी तथा हिमाली एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना। अब खबरहरू विस्तारमा। सराङकोट बहुद्देशीय सहकारीका अध्यक्ष एवं रेडियो सराङकोटका कार्यकारी निर्देशक कृष्णबहादुर थापालाई मातृशोक परेको छ। उनकी ममतामयी माता कृष्ण कुमारी थापाको गैराती 79 वर्षको उमेरमा निधन भएको हो। केही समयदेखि बिरामी रहेकी थापाको आफ्नै निवास सिमालचौरमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। उनको आज बिहान 8 बजे पोखराको नयाँ बजार स्थित शान्तिघाटमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जानकारी दिएको छ। स्वर्गीय थापाका दुई छोरा सन्तोष थापा र कृष्ण थापा रहेका छन्। कास्कीमा स्वरूप फेरिएका मोटरसाइकल चलाउन निषेध गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले एक सूचना जारी गरी स्वरूप फेरेर मोटरसाइकल चलाए कारबाही गरिने जनाएको हो। स्वरूप परिवर्तन गरी सवारी साधन चलाउँदा दुर्घटना हुने, चर्को आवाजले ध्वनि प्रदूषण हुने, बिरामी, वृद्ध वृद्ध, बालबालिका, विद्यार्थीहरू तथा संवेदनशील क्षेत्र, स्कुल तथा अस्पतालमा प्रत्यक्ष असर गर्ने गर्दछ, प्रहरीले सूचनामा भनेको छ। अटेरी गरेमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम कडा कारबाही हुने बेहोरा समेत कास्की प्रहरीले सूचना मार्फत सचेत गराएको छ। कास्की प्रहरीले गत भदौ 25 गतेदेखि स्वरूप फेरिएका मोटरसाइकल नियन्त्रण लिने अभियान चलाएको थियो। प्रहरीले हालसम्म 681वटा स्वरूप फेरेर चर्को ध्वनि प्रदूषण गर्ने मोटरसाइकल नियन्त्रणमा लिएको छ। त्यसरी स्वरूप फेरिएका मोटरसाइकल धनीलाई पहिलो पटक पक्राउ परे अभिभावकको जिम्मा लगाइएको र पटकै पक्राउ परेकालाई कारबाहीका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालयको जिम्मा लगाइएको प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिएका छन्। वास्तविक स्वरूप परिवर्तनसँगै होहल्ला मचाउँदै हिँड्ने, ध्वनि प्रदूषण गर्ने, साइलेन्सर पाइपबाट आगोको झिल्का निकाल्ने मोटरसाइकलहरू नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार स्वीकृति नलिई सवारी साधनको साइलेन्सर, सिट, रङ, स्वरूप, number plate, looking glass, shock handle, engine च्यासिसमा परिवर्तन गर्ने वा ध्वनि हुने खालका पाटपूर्जा जडान गर्न पाइँदैन। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले मोटरसाइकलको स्वरूप फेर्ने सवारी धनीसँगै उनीहरूलाई सघाउने ग्यारेज वर्कसप सञ्चालकलाई पनि नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक सूर्य राणाका अनुसार मोटरसाइकलको स्वरूप परिवर्तन गर्न सघाउने पोखराका 8वटा वर्कसपलाई कारबाही गरिएको छ। प्रहरी निरीक्षक राणाका अनुसार कारबाही पर्नेमा पोखरा 8 सिर्जना चोकको 360 मोटर्स वर्कसप सञ्चालक 25 वर्षीय सुशील भुजेल, पोखरा 8 सिमलचौरका पोखरा कन्ज्युमर्स वर्कसप सञ्चालक 37 वर्षीय सागर झाँक्री, सोही ठाउँको बुम इनफिल्ड सर्भिस सेन्टर सञ्चालक 23 वर्षीय मोहम्मद रुस्तम रहेका छन्। त्यस्तै पोखरा 9 नयाँ बजारको रोयल इनफिल्ड सोरुमका सञ्चालक 39 वर्षीय सुकबहादुर गुरुङ, पोखरा 16 लामाचौर चौधरी मोटरसाइकल वर्कसप सञ्चालक 32 वर्षीय महेन्द्र चौधरी, पोखरा 11 रानी पौवाको न्यू दीपज्योति अटो पार्ट्सका सञ्चालक 21 वर्षीय मन्जर नासिम, सोही ठाउँका दीपक वर्कसप सञ्चालक 29 वर्षीय सन्दीप भगत र पोखरा 5 मालेपाटनको क्लासिक मोटरसाइकलका सञ्चालक 36 वर्षीय विनोद विक रहेका छन्। पोखरामा बिजुलीको पोल भाँचिएर स्कुल बसमाथि परेको छ। यो घटना पोखराको लामाचौर स्थित भक्तिपथमा भएको हो। नदीपुर स्थित न्यू ग्यालेक्सी माविको बस विद्यार्थी लिन जाने क्रममा हिजो बिहान 9:30 बजे सो घटना भएको हो। विद्यालयका प्राचार्य डाक्टर रामजी शर्माका अनुसार बस गुडिरहेकै अवस्थामा बिजुलीको पोल भाँचिएर बसमाथि परेको थियो। पोलमा रहेका बिजुलीका तारमा विद्युत प्रवाह भइरहे पनि अन्य घटना भने नभएको प्राचार्य शर्माले बताए। बस चालक र सहयोगीले तत्कालै बसबाट विद्यार्थीलाई निकाल्न सफल भएको बताइएको छ। नेपाल गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँले नापतौल यन्त्र प्रयोग गरी ठगी गर्ने तथा समयमा नापतौल यन्त्रको नवीकरण नगर्ने 4741 व्यापारीलाई कारवाही गरेको छ। कार्यालयले गएको साउनदेखि पुससम्मको 6 महिनामा नापतौल मार्फत उपभोक्तालाई ठगी गर्ने तथा समयमा यन्त्रको नवीकरण नगर्ने व्यापारीलाई कारवाही तथा जरिवाना गरेको हो। कार्यालयका प्रमुख राकेश कुमार झाले अनियमित नापतौल तथा नाप्ने तौलने यन्त्रको प्रयोग गरेर आम उपभोक्ता ठगी गर्ने क्रम बढेकाले कार्यालयले विशेष निगरानी बढाएको बताएका छन्। कार्यालयले व्यापारीको सहजताका लागि डोर टु डोर अभियान समेत सञ्चालन गरिरहेको छ। डोर टु डोर अभियान अन्तर्गत कार्यालयले नयाँ व्यापारीलाई अनुमति प्रदान गर्ने, अनियमित गर्नेलाई कारवाही गर्ने, जाँच नवीकरण गर्ने लगायत काम गर्दै आएको कार्यालय प्रमुख झाले बताएका छन्। कार्यालयले साउनदेखि पुस मसान्तसम्म 1382 व्यापारीलाई नापतौल तथा नाप्ने तौलनी यन्त्र प्रयोग गर्न अनुमति प्रदान गरेको छ। यसैगरी 4033 नापतौल तथा नाप्ने तौलने यन्त्रको जाँच, 102 पेट्रोल पम्प जाँच र 2618 ट्याक्सीमिटर जाँच गरेको जनाएको छ। कार्यालयले अहिले काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, धादिङ, नुवाकोट र रसुवा गरी 9 जिल्लामा नापतौलको अनुमति प्रदान, नवीकरण, अनुगमन र गल्ती गर्नेलाई कारवाही गर्दै आएको बताएको छ। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा हिजो साँझ आयोजित समारोहमा नयाँ मन्त्रीहरूले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका हुन्। नेकपा एमाले 8वटा मन्त्रालय पाएको छ। नेकपा माओवादी केन्द्रले अर्थसहित 5वटा र राष्ट्रिय स्वतन्त्र पार्टीले गृहसहित 4वटा र नेकपा एकीकृत समाजवादीले 2वटा मन्त्रालय पाएका छन्। यो सँगै 20 सदस्यीय मन्त्री परिषद बनेको छ। प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा 3 मन्त्रीले अस्ति नै शपथ लिएका थिए। हिजो 16 जना मन्त्री थपिएका हुन्। नेकपा एमालेबाट रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री, राजेन्द्र कुमार राई खानेपानी मन्त्री, पदम गिरी कानून न्याय तथा संसदीय मामला मन्त्री, बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी मन्त्री, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, हरि उप्रेती रक्षा मन्त्री र ज्वाला कुमारी शाह कृषि मन्त्री बनेका छन्। पदम गिरी र बलराम अधिकारी बाहेकका मन्त्री गएको वर्षको पुसमा पनि सरकारमा सहभागी भएका थिए। नेकपा एमाले गृह वा अर्थ मन्त्रालय मागेको थियो। गृह वा अर्थ मन्त्रालय पाएको भए एमाले उपाध्यक्ष विष्णु पौडेललाई सरकारको नेतृत्व गर्न दिने बताएको थियो, तर रोजेको मन्त्रालय नपाएपछि रघुवीर महासेठलाई सरकारमा एमालेको नेतृत्व गर्ने अवसर मिलेको हो। यस्तै नेकपा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ उपप्रधान तथा परराष्ट्र मन्त्री, वर्षमान पुन अर्थमन्त्री, शक्तिबहादुर बस्नेत ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, रेखा शर्मा संचार तथा सूचना प्रविधि मन्त्री र हितबहादुर तामाङ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। नारायण काजी श्रेष्ठ गृहबाट परराष्ट्र पुगेका हुन् भने शक्तिबहादुर बस्नेत र रेखा शर्मा पहिलेकै मन्त्रालयमा यथावत रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री, सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री र डोल प्रसाद अर्याल डीपी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीबाट भानुभक्त जोशी संघीय मामला तथा सामान्य प्रशासन मन्त्री र धनबहादुर बुढा शहरी विकास मन्त्री बनेका छन्। गठबन्धनमा रहेको जनता समाजवादी पार्टी जसपाले मन्त्रीहरूको नाम दिइसकेको छैन। नागरिक उन्मुक्ति पार्टीले भने सरकारमा नजाने घोषणा गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अस्ति कंग्रेससँग सहकार्य तोड्दै नयाँ गठबन्धन बनाएका थिए।
एकीकृत समाजवादीलाई समेत सरकारमा सहभागी गराएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने पक्का भएको छ। यदि सरकारमै रहेर तत्कालै अर्को गठबन्धन बनाउन कुनै दल नलागे प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा बहुमत पाउनेछन्। नयाँ समीकरणमा रहेका एमालेसँग 78, माओवादी केन्द्रसँग 32, राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21, जनता समाजवादी पार्टी जसपासँग 12 र एकीकृत समाजवादीसँग 10 सिट रहेको छ। अर्थात् प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्ने सांसद संख्या 153 पुगेको छ। हुन त सोमबार नेपाली कंग्रेस सहितको गठबन्धन तोडेर एमाले नेतृत्वको गठबन्धन बनाउने चार दल एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपासँगै सांसद संख्या 143 रहेको थियो। तर प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली यो समीकरणको बहुमत टिकिरहनेमा ढुक्क थिएनन्। त्यस्तो डरको कारण भने चार दलीय गठबन्धन बनिरहँदा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी छुट्नु थियो। 10 सिटकै भए पनि संसदीय समीकरणमा एकीकृत समाजवादी बाहिर रहनु जोखिमपूर्ण थियो, किनकि माधव कुमार नेपाल बाहिर रहने अनि साना दलहरूलाई कंग्रेसले आफ्नो कित्तामा उभ्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक शक्ति हुन्थ्यो। कंग्रेस नेतृत्वले त्यस्तो वैकल्पिक गठबन्धनको प्रयत्न सुरु गरिसकेकै थियो। बुधबार बिहानै कंग्रेसका सभापति शेरबहादुर देउवा माधव नेपाल भेट्न उनकै निवास कोटेश्वर पुगेका थिए। माधव नेपाल भेटेपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरलाई भेटे। लगत्तै जनमत पार्टी लोसपा र नागरिक उन्मुक्ति पार्टीका अध्यक्षहरूलाई आफ्नै निवास बुढा नीलकण्ठ बोलाएर साथ मागे। देउवाको प्रस्ताव थियो, प्रचण्डको सरकार धेरै टिक्दैन, साथ दिनु पर्यो। तर यो कोर्समा देउवालाई तत्काल सफलता मिलेन। गठबन्धन तोडेकै दिन सोमबारबाट प्रधानमन्त्री प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, महासचिव घनश्याम भूषाल सहित नेताहरूसँग लगातार संवाद गरे। मंगलबार साँझ एमाले अध्यक्ष ओली सहित एमाले नेताहरू लिएर माधव नेपालकै निवास पुगे। अघिल्लो दिन सोमबार आफ्नै पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको साथमा प्रचण्ड कोटेश्वर पुगेका थिए। अन्ततः 3 वर्ष पछाडि 23 फागुन 2077 मा तत्कालीन नेकपा फुटेर 3 टुक्रा भएको थियो। 3 कम्युनिस्ट घटक एउटै सत्ता समीकरणमा उभिने परिस्थिति बन्दा प्रचण्ड विश्वासको मत पाउनेमा ढुक्क भएका छन्। तर अझै संकट टरिसकेको छैन, किनकि 8 बुँदे सहमतिमा हस्ताक्षर गरेको जसपा आन्तरिक कलहमा फसेको छ। सत्तारूढ एक नेताका अनुसार जसपाभित्र देखिएको आन्तरिक कलहकै कारणले मन्त्री पठाउन सकेन। यसअघि सरकारमै रहेको जनमत नाउपा र लोसपाले कुनै प्रष्ट निर्णय गरिसकेको छैन। अहिलेकै गठबन्धनले मधेस, गण्डकी र सुदूरपश्चिममा सरकार बनाउन सक्दैन। त्यसका लागि जनमत, लोसपा र नाउपा जस्ता साना शक्तिको साथ लिनुपर्ने बाध्यता रहेको छ। एमालेका एक पदाधिकारी पनि संकट टरी नसकेको बताउँछन्। वाम शक्ति एक ठाउँ भएका छौँ र रविलाई पनि समेट्न सक्यौँ, तर सिद्धान्त र निष्ठामा नभएर सत्ताको भागबण्डालाई प्राथमिकतामा दिएर चल्ने राजनीति सधैँ संकटमा हुन्छ, ती पदाधिकारीले भने। प्रधानमन्त्री प्रचण्ड आफैले 15 महिनाभित्रै 3वटा गठबन्धन फेरेकाले अरू दलहरूले पनि विश्वासको राजनीति तोड्न सक्ने खतरा बाँकी नै रहेको उनी बताउँछन्। तर माओवादी नेताहरूले भने विगतमा बिग्रिएको कोर्स सचिएकाले यो समीकरण लामै समय जाने बताइरहेका छन्। प्रधानमन्त्रीले टिम पनि आफू अनुकूल हुने गरी बनाउनु भयो। फेरि मन्त्री को बने भन्दा पनि जनतालाई काम चाहिएको छ, काम गर्नुपर्छ, माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले भनेका छन्। यता विश्वासको मत पाउने निश्चित भएपछि प्रधानमन्त्री प्रचण्डले 2 मन्त्रालय बाँकी राखेर बुधबार मन्त्री परिषद पुनर्गठन गरेका छन्। मन्त्री परिषद पुनर्गठनको प्रवृत्ति भने लगभग अघिल्लो वर्ष 10 पुसकै निरन्तरता जस्तो देखिएको छ। केही सत्ता साझेदार र मन्त्री हेरफेर बाहेक एक वर्ष अगाडिकै टिम बन्न पुगेको छ। 10 पुसको त्यो समीकरणमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीको ठाउँमा यसपटक एकीकृत समाजवादी पार्टी प्रवेश गरेको छ। गत वर्ष प्रचण्ड प्रधानमन्त्री बनिरहँदा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत, नाउपा र 3 जना स्वतन्त्र गरी 169 सांसदको समर्थन रहेको थियो। तर प्रचण्डले 2 महिनाभित्रै गठबन्धन बदल्दा एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएर कंग्रेस, एकीकृत समाजवादी र लोसपा भित्रिएको थियो। अहिले कंग्रेस सहित राप्रपा, लोसपा, नाउपा र जनमत बाहिर छ। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलन घोषणा गरेकाले राप्रपा यो समीकरणमा छुटेको हो। यद्यपि एमाले र माओवादीका नेताहरूले यो सरकारलाई त्यही 10 पुसको निरन्तरता भनेका छन्। एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसै बेलाका अधिकांश मन्त्रीहरूलाई निरन्तरता दिएर 10 पुसकै गठबन्धनको झल्को दिन खोजेका छन्। एमाले विष्णुप्रसाद पौडेल र विमला पौडेल राई बाहेक त्यही बेलाका मन्त्री र मन्त्रालय दोहोर्याएका छ। अर्थ मन्त्रालय नपाएपछि पौडेल सरकारमा सहभागी भएनन् भने पौडेलको राष्ट्रिय सभाको कार्यकाल सकिएकाले मन्त्री बन्न पाइनन्। विष्णु पौडेल सरकारमा नगएकाले पार्टी सचिव रघुवीर महासेठले भौतिक पूर्वाधार तथा यातायात मन्त्री सहित उपप्रधान हुँदै सरकारको नेतृत्व गरेका छन्। गत वर्ष परराष्ट्र मन्त्री रहेकी विमलाको साटो बलराम अधिकारी मन्त्री बनेका छन्। तर यसपटक परराष्ट्र र भौतिक पूर्वाधार मन्त्री एमाले र माओवादीले साटेको छ। गत वर्ष नारायण काजी श्रेष्ठ भौतिक मन्त्री र विमला पौड्याल परराष्ट्र मन्त्री थिइन्। यसपटक श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्रालयमा रघुवीर गएका छन्। एमालेबाट सरकारमा गएका बाँकी 6 जना मध्ये दामोदर भण्डारी उद्योग, हरि उप्रेती रक्षा, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक महिला, राजेन्द्र राई खानेपानी, ज्वालाकुमारी शाह कृषि र पदम गिरी कानून मन्त्री बनेका छन्। यी 6 जना नै अघिल्लो पटक पनि मन्त्री भएका थिए। तर त्यसबेला भूमि सुधार मन्त्री रहेका राई खानेपानी अनि स्वास्थ्य मन्त्री रहेका गिरी यसपटक कानून मन्त्री बनेका छन्। यसपटक थपिएका बलराम अधिकारीले भूमि सुधार मन्त्रालयको जिम्मेवारी पाएका छन्। मन्त्री परिषदमा यसपटक पनि रवि लामिछानेले गत वर्ष पाएकै मन्त्रालय पाएका छन्। रवि उप प्रधानमन्त्री सहित गृह र डीपी अर्याल श्रम मन्त्री बनेका छन्। शिक्षा मन्त्रालयको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले फेरेको छ। पहिले शिशिर खनाल शिक्षा मन्त्री भएका थिए भने यसपटक सुमना श्रेष्ठलाई ल्याइएको छ। यसपटक एउटा मन्त्रालय बढी पाउँदा विराज भक्त महर्जन युवा तथा खेलकुद मन्त्री बनेका छन्। गत वर्ष डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री बनेकी थिइन्। माओवादीले पनि दुईजना बाहेक पुरानै मन्त्री दोहोर्यायो। गृह मन्त्रालय छोडे पनि नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री बने भने ऊर्जा मन्त्री शक्ति बस्नेत र संचार मन्त्री रेखा शर्माले निरन्तरता पाए। एमाले अर्थ छोडेकाले वर्षमान पुन र सुदन किराँतीलाई हटाएर हितबहादुर तामाङ पर्यटन मन्त्री भए। अब प्रधानमन्त्रीसँग स्वास्थ्य र वन मन्त्री मात्रै बाँकी छ। यी मन्त्रालयहरू जसपाका निम्ति छुट्याइएको हो। पुरानै मन्त्री र मन्त्रालय दोहोर्याउन दलहरूभित्र असन्तुष्टि पनि देखिएको छ। विशेष गरी एमाले राम्रो मन्त्रालय र उच्च तहको नेता मन्त्री नबनाएको प्रति असन्तुष्टि बढेको छ। अघिल्लो पटक 64 दिन मात्रै मन्त्री बन्न पाए उनीहरूलाई खाना दियौं भन्ने देखियो। प्रधानमन्त्रीले पनि त्यसैमा सहमति जनाउनु भयो। एमालेका एक नेता भन्छन्, सरकारको नेतृत्व गर्ने गरी रघुवीर महासेठ गएको एमाले भित्र असन्तुष्टि पैदा भएको छ। तर यस्तो परिस्थिति आउनुमा अर्थ मन्त्रालय नपाए सरकारमा नजाने विष्णु पौडेलको अडान र अरू पदाधिकारीलाई अध्यक्ष ओलीले विश्वास नगर्नु हो। एमालेमा उपाध्यक्ष पौडेलपछि उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू गोकर्ण विष्ट र योगेश भट्टराई सिनियर नेता हुन्। तर यी तीनैजना नेतालाई ओलीले विश्वास नगर्दा रघुवीरले स्वतः उप प्रधानमन्त्रीको अवसर पाएको स्रोतले बताएको छ। एमाले पुरानै मन्त्रालय र मन्त्री पठाउने भएपछि प्रचण्डले पनि माओवादीभित्र त्यसै गरी अहिलेको गठबन्धन बनाउने भूमिका खेलेका वर्षमान अर्थमन्त्री बने पनि बाँकी पुरानै मन्त्रीहरूले निरन्तरता पाए। पछिल्लो समय लगातार विवादमा परेका सुदन किराँतीलाई हटाउनु बाहेक थप परिवर्तन प्रचण्डले गरेनन्। सरकारबारे निर्णय लिने अधिकार पार्टीबाट लिएका सभापति रविले पनि आफू र आफ्ना विश्वासीलाई डीपी अर्याललाई पुरानै मन्त्रालयमा दोहोर्याए। माओवादीका एक पदाधिकारी भने प्रधानमन्त्रीले सार्वजनिक प्रतिबद्धता गरे जस्तो टिम बनाउन नसकेको टिप्पणी गरेका छन्। राम्रो टिम बनाएर जान्छु भन्नुभएको थियो, तर अनुभवी नेताहरू समेट्न सक्नु भएन, ती पदाधिकारीले भनेका छन्। 10 पुसको निरन्तरतामा थपिन आइपुगेको एकीकृत समाजवादीले भने मन्त्रीहरू फेरेको छ। दुईवटा राम्रो मन्त्रालय पाएको एकीकृत समाजवादीले भानुभक्त जोशीलाई संघीय मामला तथा सामान्य प्रशासन र धनबहादुर बुढालाई शहरी विकास मन्त्री बनाएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वैकल्पिक गठबन्धन बनाउने प्रयास गरेका छन्। यद्यपि एकीकृत समाजवादीले प्रचण्ड सरकारमा जाने निर्णय गरेसँगै देउवाको प्रयासले हिजो नै सफलता पाउन सकेन। तर प्रतिपक्षी बेन्चमा कंग्रेससँगै केही साना दललाई राख्न सफल भएका देउवाले कुनै पनि बेला सत्ता गठबन्धन बदल्न सक्ने सम्भावना भने खुल्ला राखेका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार कंग्रेस गठबन्धन छोडेर एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँग नयाँ गठबन्धन बनाएका थिए। कंग्रेससँग गठबन्धन बनाएर चुनाव लडेका प्रचण्डले 10 पुसमा 2079मा पनि एमालेसँग गठबन्धन गरेका थिए। त्यो बेला देउवा निरीह जस्ता देखिएका थिए। प्रधानमन्त्री पदमा लोभ गरेकै कारण देउवाले गठबन्धन छाडेको अब्ज समेत उनले पाएका थिए। 26 पुसमा पुग्दा विश्वासको मत दिएर प्रधानमन्त्री प्रचण्डको विश्वास जितेका देउवाले फागुनमा राष्ट्रपति निर्वाचनसम्म पुग्दा पुरानै गठबन्धन बेउताउन सफल भए। यो पटक भने देउवा मात्र होइन, प्रचण्डले धोका दिएको निष्कर्षमा कंग्रेस एकमत देखिएको छ। मंगलबार बसेको कार्य सम्पादन समितिको बैठकमा सबै नेताले गठबन्धन तोड्नुको कारण भनेर माओवादी नेताहरूले जे भनेका छन् त्यो बहाना मात्र भएको बताएका छन्। प्रचण्डले धोका दिएको निष्कर्षमा सबै सहमत भएपछि देउवाले भने धोकेबाज मात्र होइन, न राजनीतिक बेइमान पनि रहेछ। कंग्रेस नेताहरूका अनुसार देउवा यो पटक प्रचण्डसँग बदला लिने मुडमा देखिएका छन्। त्यसैले उनले मंगलबार नै संघीय संसदमा रहेका दलका नेताहरूसँग फोनमा संवाद थालेका थिए। उनी बुधबार बिहानै प्रमुख सचेतक रमेश लेखकलाई लिएर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको कोटेश्वर स्थित निवासमा पुगेका थिए। एकीकृत समाजवादीका नेताहरूका अनुसार नेपाललाई देउवाको प्रस्ताव थियो प्रधानमन्त्री बन्नुहोस्। एक वर्षपछि गठबन्धन गर्दा पनि माधव नेपाललाई दोस्रो पालोमा प्रधानमन्त्री बनाउने सहमति भएकाले अहिले नै सहजै प्रधानमन्त्री मान्न सकिने कंग्रेस नेताहरूले बताएका थिए। स्रोतका अनुसार एकीकृत समाजवादीका अध्यक्ष नेपाल प्रधानमन्त्री प्रचण्डसँग रुष्ट छन्। आफूले सधैँ साथ दिएको तर प्रचण्डले कहिल्यै छलफल नगरेको उनको गुनासो छ। प्रधानमन्त्री प्रचण्डले सोमबार नै भेटेका थिए भने मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लिएर भेट्न नेपाल निवास पुगेका थिए। दुवैले मिलेर जाने प्रस्ताव राख्दा पनि एकीकृत समाजवादीका अध्यक्ष नेपालले पहिला सहमति जनाएका थिएनन्। त्यसलाई बुझेका देउवाले एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको गठबन्धन बनाएर प्रधानमन्त्री बन्न प्रस्ताव राखेका थिए। आखिर सत्ताकै गुलियो हो। पछि फकाई फुलाई गरेपछि एकीकृत समाजवादी पनि दुई मन्त्रालय सहित सत्तामा जान तयार भएको छ। 275 सदस्यीय संसदमा बहुमतका लागि 138 चाहिन्छ। सबभन्दा ठूलो कंग्रेसका 88 सांसद छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग 14, जसपासँग 12, एकीकृत समाजवादीसँग 10, जनमत पार्टीसँग 6, नागरिक उन्मुक्ति पार्टीसँग 4, लोसपासँग 4, राष्ट्रिय जनमोर्चा रहेको एक सिट जोड्दा टुप्लुक्क 138 पुग्छ। देउवाले साना दलका नेताहरूसँग संवाद पनि गरेका थिए भने बुधबार दिउँसो जनमत, लोसपा र नाउपाको संयुक्त बैठक पनि राखेका थिए। नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल लगायतका नेताहरूले यो उपयुक्त बाटो होइन भने पनि अध्यक्ष नेपालले देउवासँग सहकार्य गर्ने आँट गरेनन्। वैकल्पिक गठबन्धन बनाउने र नयाँ सरकार गठनका लागि दावी गर्न जाने कंग्रेसको प्रस्ताव थियो। स्रोत भन्छ, एक त बहुमत जुटाउन एकदमै गाह्रो थियो, जुटिहाल्यो भने पनि सम्हाल्न सकिन्न भन्ने देखेपछि हामीले यो बाटो जान चाहेनौं। अपराह्न त एकीकृत समाजवादीले सरकारमा सहभागी हुने निर्णय गर्यो र संघीय मामला तथा सामान्य प्रशासन र सहरी विकास मन्त्रालय लिएर प्रचण्ड सरकारमा गएको छ। भानुभक्त जोशीले संघीय मामला र धनबहादुर बुढाले सहरी विकास मन्त्रीको शपथ लिएका छन्। तर कंग्रेस नेताहरू भने अहिले नै सरकार नबने पनि वैकल्पिक गठबन्धनको सम्भावना रहेको बताउने गरेका छन्। अब बाँकी खबरहरू। नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई दिएको समर्थन फिर्ता लिएको छ। हिजो बिहान बसेको माओवादी संसदीय दल गण्डकीको बैठकले सरकारको समर्थन फिर्ता लिने निर्णय गरेको हो। माओवादी केन्द्र गण्डकी प्रदेशकी प्रमुख सचेतक कुसुम बुढाले समर्थन फिर्ताको पत्र संसद सचिवालयमा बुझाइसकेको जानकारी दिएकी छन्। केन्द्रमा सत्ता समीकरण फेरिए लगत्तै गण्डकीका मुख्यमन्त्री पाण्डेले मंगलबार मात्र माओवादीका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडा र भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री रेशमबहादुर जुगजालीलाई बर्खास्त गरेका थिए। माओवादीले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री पाण्डे नेतृत्वको सरकार गण्डकीमा अल्पमतमा परेको छ। 60 सदस्यीय गण्डकी प्रदेशसभामा कंग्रेसका 27 सांसद रहेका छन्। नेकपा एमालेका 22 र माओवादी केन्द्रका सभामुख सहित 8 सांसद रहेका छन्। राप्रपाका 2 र एकीकृत समाजवादीका 1 सांसद रहेका छन्। गण्डकीमा सरकार बनाउन सांसद संख्या 31 चाहिने भए पनि एमाले र माओवादीका 29 सांसद रहेका छन्। सभामुखले राजीनामा दिए पनि 30 मात्र हुन्छ। त्यसले गण्डकीमा एमाले माओवादीको सरकार बन्न राप्रपा र समाजवादी निर्णायक देखिएको छ। माओवादीको चुनाव चिन्हबाट जितेका नेपाल समाजवादीका सांसद फणिन्द्र देवकोटाले पनि सरकारको समर्थनबारे अन्यल रहेको बताउँछन्। केन्द्रको निर्णय पर्खिराखेका देवकोटाले जानकारी दिए। नेसपाले आफ्ना सांसदलाई अलग गरिदिन निर्वाचन आयोगमा पत्र पठाएको छ, तर निर्णय नभइसकेकाले अन्यल भने कायमै रहेको छ। नेकपा माओवादी केन्द्रले सुदूरपश्चिममा नेपाली कंग्रेस नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै सुदूरपश्चिममा माओवादीका मन्त्री बर्खास्तीमा परेका थिए। मंगलबार मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्री बर्खास्त गरेपछि माओवादीले समर्थन फिर्ता लिएको हो। सुदूरपश्चिममा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीका मन्त्री यथावत रहेका छन्। यी दुई दलले समर्थन कायम राखे मुख्यमन्त्रीलाई बहुमत पुग्दछ। सुदूरपश्चिम प्रदेशमा नेपाली कंग्रेसका 18, माओवादी केन्द्रका 11, एमालेका 10, नाउपाका 7, नेकपा एकीकृत समाजवादीका 4, राप्रपाका 1 र स्वतन्त्र 1 जना सांसद रहेका छन् भने एउटा सीट रिक्त रहेको छ। निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजी पीडितहरूलाई न्याय दिने प्रक्रिया कमजोर बनाउन नहुने बताएका छन्। बुधबार गृह मन्त्रालयबाट विदाई हुँदै निवर्तमान मन्त्री श्रेष्ठले आफूले मिटर ब्याजी पीडितहरूलाई न्याय दिनको निम्ति सकारात्मक भूमिका खेलेको बताएका हुन्। उनले आयोग र कानून बनाउँदै सरकार अगाडि बढेको भन्दै पछि सबै उजुरीहरू जिल्ला प्रहरी कार्यालयमा पठाएर काम अगाडि बढाएको बताएका छन्। उनले कतिपय प्रमुख जिल्ला अधिकारी र प्रहरी अधिकारीलाई मिटर ब्याजी सम्बन्धी काममा राम्रो काम नगरेका कारण सरुवा समेत गरेको बताएका छन्। उनले यो कामलाई फत्ते गर्नै पर्ने भन्दै अर्को मन्त्री आउँदा प्रक्रिया कमजोर नहोस् भनी सचेत हुन पनि सुझाएका छन्। उनले पीडितलाई न्याय दिने काम निरन्तर रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। मन्त्री श्रेष्ठले संघीयता र प्रहरी समायोजन नगर्ने कुरा साथसाथै जान नसक्ने भन्दै प्रहरी समायोजन गर्नुपर्नेमा जोड दिएका छन्। उनले बुद्धिमत्ता ढंगले प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहा सहित 16 जना पक्राउ परेका छन्। कुशवाहा सरकारसँगको वार्ता टोलीका संयोजक समेत रहेका छन्। पटक पटक सरकारसँग वार्ता भए पनि निष्कर्षमा भने पुग्न सकेको छैन। प्रदर्शनका क्रममा उनीहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको गेट नम्बर 3 नजिकैबाट पक्राउ परेको संघर्ष समितिका प्रवक्ता निर्गा नवीनले जानकारी दिएका छन्। पीडितहरू पूर्व र पश्चिमबाट त्यही दिन हिँडेर काठमाडौँ पुगेका थिए। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमालेसँग तत्कालका लागि कार्यगत एकता गरेर जान सकिने बताएका छन्। वामपन्थी एकताको पक्षमा वकालत गर्दै आएका उनले तत्कालका लागि एमालेसँग कार्यगत एकताका साथ अगाडि बढ्न सकिने सम्भावनाको आकलन गरेका हुन्। सम्मानित नेता खनालले एमालेसँग एकता गरेर जान नहुने भन्ने नरहेको बताए। उनले नेताहरूमा रहेको आग्रह, पूर्वाग्रह र इगो अन्त्य गर्न सके एमालेसँगको एकीकरण गर्न कुनै गाह्रो नभएको बताएका छन्। एकता अङ्कमाल गरेर रमाइलोसँग भेटघाट गरेर लड्डु आदि इत्यादि खाएर नहुने सम्मानित नेता खनालको प्रतिक्रिया छ। उनले वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तमा कुरा मिल्दै गएपछि एमालेसँग एकीकरण गरेर जान कुनै समस्या नहुने प्रश्न पारे। एकता भनेको अङ्कमाल गरेर हुँदैन, एकता भनेको रमाइलोसँग भेटघाट, लड्डु आदि इत्यादि खाएर हुँदैन। एकता भनेको वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तमा एकता हुनुपर्दछ। त्यसो हुनाले त्यो कुरामा मिल्दै गयो भने एकता हुन्छ। उनले भने अहिले चाहिँ यो कार्यगत एकता हो, हेर्नुहोस् कार्यगत एकता आफैमा एउटा महत्त्वपूर्ण स्टेप हो। त्यो स्टेपबाट अगाडि बढ्दै गएपछि कम्युनिस्टहरूको बीचमा, वामपन्थी समूहहरूको बीचमा पार्टी एकीकरणका सम्भावनाहरू बढ्दछन्। सम्मानित नेता खनालले कम्युनिस्टहरू बीचको एकताका लागि नेकपा विभाजनका बेला नेताहरूले आफ्नो ठाउँबाट गल्ती गरेको उल्लेख गर्दै कमजोरी सच्याएर अघि बढ्ने संकल्प गर्नुपर्ने आवश्यकता पनि औल्याएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नवगठित गठबन्ध सत्ता स्वार्थका लागि बनेको भन्दै यो कुनै पनि बेला फुट्न सक्ने दावी गरेका छन्। कंग्रेस नेतृत्वको सत्ता गठबन्ध टुटेपछि उनले बुधबार भिडियो सन्देश सार्वजनिक गर्दै कुनै राजनीतिक स्थायित्वका लागि नभई बाँडीचुँडी खान सत्ता स्वार्थमा अवसरवादी नयाँ गठबन्ध बनेको बताएका हुन्। उनले नयाँ गठबन्ध हिँड्न त परै जाओस्, आफ्नै भारीले थिचिएर फतक्क कुहिएर झर्ने टिप्पणी समेत गरेका छन्। भागभण्डा नमिल्न साथ भोलि कुनै बेला गठबन्ध भत्किने, नयाँ गठबन्धको प्रयास हुने र राजनीतिमा फोहोरी र विकृत अभ्यासको पुनरावृत्ति हुने प्रश्न छ उनले भनेका छन्। कंग्रेस नेतृत्वको गठबन्धन टुटेको सन्दर्भमा थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुनसुकै बेला गठबन्धन टुटाउन सक्छन् भन्ने कुरामा आफू पहिल्यै प्रश्न रहेको सुनाए। कुनै अलमलमा नपरौं, धोका दिने नै नियत भएकाले आज नभए भोलि धोका दिन्थे, भिडियोमा उनले भनेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 5 घाटबेसीमा भएको बस दुर्घटनाका मृतक सबैको शनाखत भएको छ। कपिल वस्तुको भैरवबाट काठमाडौँ जाँदै गरेको लु 2 ख 2121 नम्बरको बस बुधबार एका बिहानै दुर्घटनामा परेको थियो। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जैसवारका अनुसार मृत्यु हुनेमा रूपन्देहीको बुटवल उपमहानगरपालिका 2 का रुबी श्रेष्ठ, काठमाडौँको चन्द्रागिरी नगरपालिका 10 का 55 वर्षीय बेखा पुटुवर, कपिल वस्तुका महेन्द्र चौधरी, रूपन्देहीका जोगिन्दर यादव, रामकिशोर जैसवाल, नसिर अली र सराजुद्दिन मुसलमान रहेका छन्। आफन्त र परिवारसँग सम्पर्क गरी मृतकको यकिन गरिएको प्रहरी नायब उपरीक्षक जैसवारले बताएका छन्। प्रहरीका अनुसार सो बसमा रहेका नर्मदा सुवेदी, विराज गैरे र प्रकाश पाठक हराइरहेका छन्। उनीहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी 39 जना घाइते रहेका छन्। अर्घाखाँची पोखरा सम्पर्क समाजले पोखरामा पारिवारिक मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। पोखराको कार्की डाँडामा आयोजित कार्यक्रममा समाजका सदस्यहरू सहित शुभेच्छकहरूको सहभागिता रहेको समाजका अध्यक्ष दधिराम खनालले जानकारी दिएका छन्। सुनको भाव अहिलेसम्मकै उच्च भएको छ। अस्तिको रेकर्ड तोडेर हिजो नयाँ रेकर्ड कायम भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो सुनको भाव प्रति तोला 1,23,500 रुपियाँमा कारोबार भयो, जुन अहिलेसम्मकै उच्च भाव हो। यसअघि अस्ति सुन तोलाको 1,23,000 रुपियाँमा कारोबार भएको थियो। हिजो तोलामा 500 रुपियाँले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपालमा पनि बढ्ने नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाव भने हिजो घटेको छ। अस्ति तोलामा 1445 रुपियाँ रहेको चाँदी हिजो घटेर 5 रुपियाँले घटेर 1440 रुपियाँमा कारोबार भएको छ। अनि खबरमा अब बाँकी खबरहरू।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दोस्रो पटक गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार मन्त्री परिषद विस्तार गर्दा लामिछानेलाई उपप्रधानमन्त्री तथा गृहमन्त्री बनाएका हुन्। गृहमा माओवादी केन्द्र र नेकपा एमालेको पनि दावी थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले गृहलाई शर्त जस्तै बनायो। कतिसम्म भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले वैकल्पिक गठबन्धनको पहल थालेको, कंग्रेसले लामिछानेलाई प्रधानमन्त्री अफर गरेको हल्ला समेत चलाइदिए। बहुमत सुरक्षित गर्न सकस भइरहेका बेला 21 सांसद भएको राष्ट्रिय स्वतन्त्र पार्टी कंग्रेसतिर पनि ढल्किन सक्ने जोखिम देखेपछि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली दबावमा परे। बुधबार दिउँसो आइपुग्दा रविले गृह मात्र पाएनन्, राष्ट्रिय स्वतन्त्र पार्टीले थप एक मन्त्रालय पनि पायो। मंगलबारसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मन्त्रालय दावी गरेपछि एमाले माओवादी नेताहरूले 3 मन्त्री र 1 राज्यमन्त्री मात्र दिन सकिने बताएका थिए। दबावपछि राष्ट्रिय स्वतन्त्र पार्टीले गृह, श्रम, शिक्षा र युवा तथा खेलकुद मन्त्रालय पाएको छ। रविले यस्तो बेलामा गृह मन्त्रालयको नेतृत्व सम्हालेका छन्, जतिबेला सहकारीका बचतकर्ताहरूको रकम हिनामिनामा उनी समेत मुछिएका छन्। रविले राजनीति सुरु गर्नुअघि प्रबन्ध निर्देशकको रूपमा काम गरेको ग्यालेक्सी टिभीका अध्यक्ष जीबी राईलाई अहिले प्रहरीले खोजी गरिरहेको छ। राई अध्यक्ष रहेको पोखराको सूर्यदर्शन सहकारीले बचतकर्ताको 1 अर्ब 11 करोड रुपियाँ बढी रकम ठगी गरेको आरोप छ। सहकारीका पदाधिकारी तथा पूर्व सञ्चालक विरुद्ध 1036 जनाले जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका छन्। त्यस आधारमा जिल्ला अदालत कास्कीमा दर्ता भएको ठगी मुद्दा विचाराधीन रहेको छ। सहकारीको रकम मध्ये केही जीबीले ग्यालेक्सी फोकेट टिभीमा पनि लगानी गरेको अनुसन्धानबाट खुलेको थियो। राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा रेड नोटिस जारी छ। उनी मलेसियामा लोकेट भएपछि हालै उनलाई डिपोर्ट गरिदिन भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले पत्राचार नै गरेको छ। यो मामलामा जिल्ला प्रहरी कार्यालय कास्की र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट थप अनुसन्धान समेत अझै चलिरहेको छ। यस्तोमा रकम लेनदेनमा रवि समेत जोडिएका केही कागजपत्रहरू सार्वजनिक समेत भएका थिए। सीआईबीका एक अधिकृतका अनुसार रवि विरुद्ध सहकारी ऐन 2074 उल्लेख भए अनुसार अनधिकृत रूपमा प्रक्रिया नपुर्याई ऋण लिएको कसुर पनि आकर्षित हुन सक्ने अवस्था थियो। यस्तो बेला गृह प्रशासनको नेतृत्व सम्हाल्न रवि आफै आइपुग्नु आफैमा अनौठो भएको जानकारहरू बताउने गरेका छन्। उनी राम्रो उद्देश्यले काम देखाउन आएको होला, तर उनीमाथि आरोप लागेका विषयहरू अनुसन्धानका क्रममा भएकाले त्यही मन्त्रालयमा आउँदा स्वार्थको द्वन्द्वबारे प्रश्न चिन्ह रहिरहन्छ। सीआईबीका पूर्व निर्देशक हेमन्त मल्ल ठकुरीले भने, बरु अरू मन्त्रालय लिएर विकास निर्माण र अन्य कुरामा काम गरेर जनतामा उत्साह जगाउने काम गरेको भए राम्रो हुने थियो भन्ने लाग्छ। हुन त पहिलो पटक गृह प्रशासनको नेतृत्व सम्हाल्दा पनि उनी नागरिकता विवादमा मुछिएका थिए। चितवन 2बाट उम्मेद्वार बनेकै बेला नागरिकताबारे छानबिन र कारबाहीको माग गर्दै गृह मन्त्रालय र निर्वाचन आयोगमा उजुरी परेको थियो। गृहले सुनवाई नगरेपछि सर्वोच्च अदालतमा पनि दुईवटा रिट निवेदन दर्ता भयो। प्रशासनले अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्राचार गरेको थियो। सर्वोच्च अदालतले 13 माघमा लामिछानेको विपक्षमा फैसला गर्यो। सांसद, गृहमन्त्री र पार्टी सभापति सबै पद एकसाथ गुमाए। यसपछि पनि उनले गैर सांसदकै रूपमा गृह मन्त्रालयमा फर्कन हरसम्भव प्रयास गरे। गृह पाउन नसकेको झोकमा पार्टीका अरू मन्त्रीहरूलाई समेत फिर्ता बोलाएर भने 22 माघ 2079मा संचार माध्यमहरूमाथि चर्को असन्तुष्टि प्रकट गरेका थिए। यद्यपि हालसालै उनले त्यो अभिव्यक्तिप्रति माफी समेत मागे। 10 वैशाख 2080 को उपचुनाव जितेर संसदमा आएका रविले कंग्रेस माओवादी गठबन्धन सरकारमा जाने प्रयास पनि गरेका थिए। उनले गृहमन्त्री बन्नका लागि निरन्तर लबिङ गरिरहेका थिए। प्रधानमन्त्री प्रचण्ड पनि रविलाई सरकारमा ल्याउन सकारात्मक थिए, तर गृहमा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ रहेका कारण राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान पाएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले भने जनताबाट प्रमाणित भएर आइसकेपछि पनि पटक पटक स्वार्थको द्वन्द्व भनेर प्रश्न गरिरहँदा देश अगाडि नबढ्ने टिप्पणी गरे। आफूलाई गल्ती गरेको छैन भन्ने थाहा छ, राजधानी पनि केही छैन भन्ने थाहा भइहाल्यो। उनले भने कुनै तरिकाले अनुसन्धानलाई प्रभावित गर्ने नियत भएको भए पहिले पनि प्रभावित हुन्थ्यो होला, त्यही भएर अहिले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिराख्नु परेन। यता गृह मन्त्रालयको नेतृत्व गर्न सधैँ दल र शीर्ष नेताहरूको हानथाप हुने गरेको छ। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी राजेन्द्र सिंह भण्डारीका अनुसार प्रहरी प्रशासनको भूमिकालाई उपयोग गर्न सकियो भने राजनीतिक अभिष्ट पूरा गरेर अन्य विषयबाट पनि बच्न सकिन्छ भन्ने मान्यता अनुरूप दल तथा नेताहरूको पहिलो रोजाई गृह प्रशासन हुने गरेको छ। विकसित मुलुकमा गृह होइन, शिक्षा, स्वास्थ्य जस्ता मन्त्रालय प्राथमिकतामा पर्छन् उनी भन्छन्। तर शक्तिमा केन्द्रित हुने नेपाल जस्तो सामाजिक संरचना भएको देशमा प्रहरी प्रशासन हातमा लिन सबै हानताप गरिन्छन्। उनका अनुसार राज्यका शक्तिहरूमध्ये गृह अन्यत्र पनि दबदबा सिर्जना गर्न सकिन्छ भन्ने मान्यता शासकहरूमा रहेको छ। राजनीतिक रूपमा पनि यसले कार्यकर्ता परिचालनमा सहजीकरण गर्छ भन्ने नेताहरूको बुझाइरह्यो। भण्डारी भन्छन्, गृह भएपछि अरू मन्त्रालय र निकायलाई पनि दबाब दिन सजिलो हुन्छ। देशव्यापी नेटवर्कले सूचना प्रवाह गर्न पनि सहजीकरण गर्छ भन्ने उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। जानकारहरूका अनुसार 2046 सालमा बहुदल आए लगत्तैका गृहमन्त्रीहरूले विवादास्पद कामहरू गरेका विषय बग्रेल्ती आउँथे। त्यसबेलाका कतिपय गृहमन्त्रीहरू गम्भीर अपराधमा समेत मुछिएका थिए। तर अहिले जथाभावी लाइन खुलाउने जस्तो प्रचलन घट्दै गएको छ। रचनात्मक काम गर्न सकिन्छ भन्ने मान्यता पनि स्थापित हुँदै गएको छ। पूर्व एआईजी भण्डारी भन्छन्, निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि केही रचनात्मक काम गर्न खोजेको जस्तो देखियो। त्यसअघि पनि कतिपयले यस्तो प्रयास गरेका थिए। रविका लागि काम गर्ने अवसर छ। अघिल्लो पटक रवि गृह मन्त्रालयमा आउँदा कृपावादको दिन गए भन्ने स्थापित गर्न खोजेका थिए। भण्डारी भन्छन्, त्यो छविलाई निरन्तरता दिन सक्छन् सक्दैनन् भन्ने उनको चुनौतीको विषय हो। पूर्व डीआईजी हेमन्त मल्लको बुझाइमा अहिले आम नागरिकमा गृह प्रशासनले काम गरिरहेको छ भन्ने देखाउने हाई प्रोफाइल विरुद्ध कारबाही अघि बढाउनुपर्छ भन्ने भाष्य सिर्जना भएको छ। राज्य संयन्त्रसम्म पहुँच राखेकाहरू पक्राउ परेको विगत भएकाले रविलाई नयाँ काम गरेर देखाउन चुनौती पनि छ। उनी थप्छन्, कतिपय घटनाहरू परिस्थिति र समय अनुसार बाहिर आउँछन्, तर जनताले सधैँ उस्तै रफ्तार खोजिरहन्छन्। रविको अर्को चुनौती भनेको प्रहरी समायोजन अगाडि बढाउनु हो। प्रहरी समायोजनमा विलम्ब गरेको भन्दै प्रदेश सरकारहरूले आन्दोलन थाल्ने चेतावनी दिइरहेका छन्। माओवादी अध्यक्ष प्रचण्डकै सरकारमा समेत प्रहरी समायोजन अघि नबढे संघीयतामाथि प्रश्न गर्नेहरूले झन ठाउँ पाउने कतिपयको विश्लेषण रहेको छ। यस्तोमा गृह मन्त्रालयले केही अघि प्रहरी समायोजन समन्वय समिति बनाएको थियो। प्रहरी प्रधान कार्यालय भने तत्काल प्रहरी समायोजन अगाडि बढाउन तयार देखिँदैन। समायोजनमा जानु अघि थुप्रै विषयहरू समाधान गर्नुपर्ने प्रहरी अधिकृतहरूले बताउने गरेका छन्। त्यस्तोमा रविले समायोजनलाई कसरी अगाडि बढाउँछन् भन्ने निकट भविष्यमा नै बताउला। पछिल्लो समय प्रहरी अधिकृतहरू चरम राजनीतिकरणको शिकार बन्दै गएका छन्। क्षमता भन्दा पनि राजनीतिक दल र नेता निकटका अधिकृतहरूले अवसर पाउने गरेका छन्। यस्तोमा रविको गृह प्रवेशले क्षमता भएका अधिकृतहरू उत्साहित पनि भएका छन्। तर रविले प्रहरीको आन्तरिक काम कारबाहीमा हस्तक्षेप नगर्ने आफ्नो विगतको छविलाई कायम राख्छन् कि राख्दैनन् भन्ने पनि हेर्न बाँकी रहेको छ। उनले पछिल्लो एक वर्षमा भएका सुन तस्करी प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि केही गम्भीर प्रश्न उठाएका छन्। ती अनुसन्धानमा उनले प्रहरी प्रशासनलाई कस्तो निर्देशन दिन्छन् भन्ने पनि हेर्न लायक हुनेछ र रवि आफै सहकारी ठगीमा संलग्न भएका आरोपहरू पनि आउने गरेका छन्। त्यसबाट पनि उनले सफाई पाउनुपर्ने चुनौती उनी सामु छ। ज्येष्ठ नागरिक सरोकार समाज नेपाल कास्कीले 101 वर्षीय ज्येष्ठ नागरिक दबा पाध्यानीलाई सम्मान गरेको छ। पोखरा 13 आर्बा स्थित उनकै घरमा पुगेर सम्मान गरेको समाजका उपाध्यक्ष केशव प्रसाद ढकालले जानकारी दिएका छन्। आफ्नो बालीको न्यूनतम मूल्य निश्चितता माग गर्दै आन्दोलनरत भारतीय किसानहरूले फेरि दिल्लीसम्म र्याली गर्ने तयारी गरेका छन्। प्रदर्शनका क्रममा एक युवा किसानको ज्यान गएपछि अघिल्लो हप्ता आन्दोलन स्थगित गरेका किसानहरूले फेरि र्याली सुरु गर्न लागेको बीबीसीले जनाएको छ। किसानहरू दिल्लीतर्फ जाने तयारी भएपछि दिल्लीको सिमानामा ब्यारिकेड लगाएको र ठूलो संख्यामा प्रहरी तैनात गरेको बीबीसीले जनाएको छ। सशस्त्र समूहले जारी राखेका आक्रमण र आन्दोलनका कारण हाइटीका प्रधानमन्त्री एरियल हेनरी आफ्नो देश फर्कन नसकेपछि अमेरिकी क्षेत्र पोर्टोरिको पुगेका छन्। उनी अमेरिकी राज्य न्यू जर्सीबाट पोर्टोरिको राजधानी सान जुआन पुगेका हुन्। उनी देशमा नहुँदा हाइटीमा हिंसा बढिरहेको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले युक्रेनमा युद्ध अपराध गरेको आरोपमा उच्च तहका रुसी कमान्डरहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। आईसीसीले सेनाका उच्च अधिकारी सर्गेई कोबिलास र नौसेनाका उच्च अधिकारी भिक्टर साकोलोभलाई पक्राउ पुर्जी जारी गरेको बीबीसीले जनाएको छ। सराङ्गकोट खबरमा अब मौसम। आज देशका पहाडी क्षेत्रको मौसम आंशिक बदली हुनेछ। अरू धेरैजसो ठाउँमा मौसम सफा नै रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मौसम आंशिक बदली रहने मौसमविद गंगा नगरकोटीले बताएका छन्। उच्च पहाडी तथा हिमाली एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको शाखाले जनाएको छ। पहाडी क्षेत्रमा मौसम बदली र उच्च भागमा हिमपातको सम्भावना भए पनि पानी भने नपर्ने मौसमविदले बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। कास्कीमा मोडिफाइड गरिएका मोटरसाइकल चलाउन निषेध, स्वरूप फेर्न सघाउने 8 जना प्रहरीको फन्दामा, नापतौलमा ठगी गर्ने 4000 जना भन्दा धेरै व्यापारी कारभाहीमा, नयाँ गठबन्धनमा प्रचण्ड नेतृत्वमा 20 सदस्यीय मन्त्री परिषद, नवनियुक्त मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ। संशोधन सहित 10 पुस्कै निरन्तरता। एकीकृत समाजवादीलाई समेत सरकारमा सहभागी गराएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने पक्का। कंग्रेसका सभापति शेरबहादुर देउवा बदलाको मुडमा वैकल्पिक गठबन्धन बनाउने प्रयास। माओवादी केन्द्रबाट गण्डकी सरकारको समर्थन फिर्ता। मुख्यमन्त्री पाण्डे नेतृत्वको सरकार अल्पमतमा। सुदूरपश्चिममा माओवादी केन्द्रबाट सरकारलाई दिएको समर्थन फिर्ता। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालका अध्यक्ष सहित 16 जना बालुवाटारबाट पक्राउ। त्रिशुलीमा बस खस्दा ज्यान गुमाउने 7 जनाकै शनाखत, 41 जनाको उद्धार। प्रचण्डले धोका दिएको भन्दै माधव नेपालसँग देउवाको गुनासो। एमालेसँग तत्काल कार्यगत एकता गरेर जान सकिने झलनाथ खनालको भनाई। सुनको भाउ अहिलेसम्मकै उच्च, तोलाको 1,23,500 रुपियाँ। भारतीय किसान फेरि दिल्ली यात्राको तयारीमा। देश फर्कन नसकेपछि हाइटीका प्रधानमन्त्री एरियल हेनरी पोर्टोरिकोमा उच्च तहका रुसी कमान्डर विरुद्ध पक्राउ पुर्जी जारी। र आज देशका पहाडी क्षेत्रको मौसम आंशिक बदली, उच्च पहाडी तथा हिमाली एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।